हेलो, नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। लगभग अब जनवरी महिनाको महिना पनि सिद्धिन आँटिसक्यो। अब जनवरीमा नयाँ एग्रिमेन्ट अब 4050 सेलरी हुने भन्ने कुरा चाहिँ हल्ला चलिरहेको थियो नि त नेटमा पनि। हल्ला भन्दा नि अब नेटमै दिइरहेको थियो, होइन, अब गुगलमै अब न्युजहरूमा पनि आइरहेको थियो। त्यो चाहिँ हामीले एग्रिमेन्ट चाहिँ गरियो, होइन, एग्रिमेन्ट गरियो, हाम्रो कम्पनी चाहिँ एग्रिमेन्ट गरिसक्यो। अब एडभान्स पनि आइसक्यो। अब यति बेसिक आउँछ भन्ने लगभग थाहा भइसक्यो। अब पहिला चाहिँ 1150 एडभान्स सेलरी दिन्थ्यो भने चाहिँ 2300 बेसिक सेलरी थियो भने रोमानियामा, अहिले हाम्रो अब 1290 चाहिँ एडभान्समा हाल्यो भनेपछि 2580 चाहिँ हुन्छ, होइन। 2580 चाहिँ भयो हाम्रो कम्पनीमा चाहिँ। अब पहिला दिने एलाउन्सहरू, अब नाइट सिफ्ट एलाउन्स अनि बोनस 300 एटेन्डेन्ट बोनस भनेर दिन्थ्यो 300, त्यो चाहिँ दिन्छ कि दिँदैन, अब फुल सेलेरी आएपछि म भिडियो बनाउँछु। अहिले चाहिँ अब त्यति स्पष्ट चाहिँ अब सेलेरी नआइकन चाहिँ अब के थाहा, अब सेलेरी बढाएर बोनसहरू काट्ने पो हो कि होइन, एलाउन्सहरू काट्ने पो हो कि, त्यो चाहिँ केही थाहा छैन। त्यही भएर अब म चाहिँ सेलेरी आएपछि 8 तारिकपछि चाहिँ सेलेरीको बारेमा फुल भिडियो बनाउँदैछु। यो चाहिँ छोटो यसो जानकारीको लागि। अब तपाईँहरू पनि तपाईँहरू कम्पनीमा एग्रिमेन्ट भयो कि भएन, अब भयो भने तपाईँहरू पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, होइन। म चाहिँ यो सेलेरीको बारेमा फुल भिडियो चाहिँ पछि सेलेरी आइसकेपछि अब बोनसहरू काट्छ काट्दैन, एलाउन्सहरू काट्छ काट्दैन, होइन, त्यसको बारेमा सबै डिटेल चाहिँ बताउने छु अर्को भिडियोमा। अहिले चाहिँ अब 450को एग्रिमेन्टमा चाहिँ, 4050को एग्रिमेन्टमा चाहिँ हाम्रो कम्पनीले चाहिँ 4327मा, 4327 लिउ जनवरी 1, 2025देखि चाहिँ 4327 ग्रोस सेलरी भनेर एग्रिमेन्ट गरिसक्यो है। अब तपाईँहरूको कम्पनीले चाहिँ गरे गरेन कमेन्ट गर्नुहोला। र यहाँ चाहिँ रोमानियाको चाहिँ ट्याक्स चाहिँ एकदम हेभी ट्याक्स छ क्या है, एकदम धेरै ट्याक्स रहेछ। 4327मा एग्रिमेन्ट गरे पनि, साइन गरे पनि पाउने भनेको जम्मा 2580 मात्रै रहेछ बेसिक सेलरी, होइन। त्यसमा हाम्रो कम्पनीले दिने बेनिफिटहरू अब एलाउन्स र बोनस चाहिँ काट्छ कि काट्दैन, त्यो 8 तारिकको सेलरी आएपछि बनाउँछु डिटेल भिडियो है त। आजलाई यति नै इन्फर्मेसन।